प्लान हो, प्रुभन प्लान। तपाईँको तल राम्रो एउटा दुईवटा मान्छे, छवटा मान्छे जोडिदिनु भने तपाईँ सुते पनि उठे पनि यो कुरा पुरा हुन्छ। त्यस्तो प्रुभन प्लान छ यहाँनिर। भनेपछि यो ड्रिम हाम्रो हो, अथवा इन्कम गर्न सक्ने हाम्रो छैन। तर यहाँ के छ थाहा छ सर? नेक्स्ट। तर समस्या के छ त? अगाडिको ड्रिमहरू छ नि, तर यो ड्रिम पुरा गर्नको लागि हामीले के के कुरामा कम्प्रोमाइज गर्नु परेको छ? ड्रिम यहाँ छ, अघिको ड्रिमहरू, विदेश भ्रमणका कुराहरू छ, परिवारसँग मजाले घुम्ने ड्रिमहरू छ, हो कि नै भन्नुहोस् त? तर हामीलाई कहाँ कम्प्रोमाइज गर्नु परेको छ? कम्प्रोमाइज, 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 कम्प्रोमाइज के माथि गर्नु परेको छ? इन्कम। अनि आजको इन्कम राम्रो इन्कम छैन। अनि चाहिँ आज पनि बच्चा बच्चीले भन्छ, बाबा पोखरामा चाहिँ म चाहिँ हेलिकप्टरमा घुमेर चाहिँ माछापुच्छ्रे हिमाल हेर्ने इच्छा छ भनेर हप्ता दुईचोटि भन्न लाग्यो, के हुन्छ? कुरा हुन्छ अनि के हुन्छ? अनि सम्भव भएन। अनि हेर्नुहोस्, यहाँ कम्प्रोमाइजको लाइफ छ। किन कम्प्रोमाइजको लाइफ छ थाहा छ? प्लिज, किन तपाईँलाई यो कुरा त थाहा छ नि त। 1940मा 10 रुपियाँले घर चल्थ्यो, हेर्नुहोस्, हामीलाई थाहा भएको कुरा हो कि नै? यो त हामीले बार बार ट्रेनिङमा भन्यो, 1940मा 10 रुपियाँले घर चल्थ्यो। आज तपाईँको चाहिँ 1960मा सिर्फ एउटा शून्य पछाडि थपेर 100 रुपियाँ भए घर चल्ने भएको थियो। 1980मा 1000 रुपियाँ भए घर चल्ने थियो। सन् 2000मा तपाईँको 10,000 चाहिन्थ्यो। 2020मा कति चाहिन्छ? 2020मा झन्डै 1 लाख चाहिन्थ्यो। तर 2020मा मान्छेको स्यालेरी 20,000, 30,000, 40,000 छ। अनि 60,000 एउटा मान्छेको टाउकोमा ऋण आएन। हुनपर्ने थियो 1 लाख, तर 46,000। अनि आउनुभयो कि नै? जन्मिँदा सहित एउटा नेपाल एउटा यस्तो देश हो जहाँ जन्मिँदा सहित एउटा व्यक्तिको बच्चाको टाउकोमा 60,000 रुपियाँ ऋण आउँछ भनेको यही कारणले हो नि। आजको हिसाब अनुसार 60,000 ऋण हो कि एउटा मान्छेको 40,000 कमाइ भयो भने, 40,000 कमाइ छ भने चाहिने हो 1 लाख, 60,000 ऋण भयो। हुन्छ, हस्, हुन्छ। साँच्चै भोलि चाहिँ साथीहरूलाई धेरैभन्दा धेरै साथीलाई इन्भाइट गर्ने है। अनि आजको जस्तो ढिला आउने होइन है म्याम, भोलि चाहिँ ट्याक्कै 11 बजे। लिडरमा त्यो एउटा टाइम पङ्क्चुअलिटीको कुरा धेरै ख्याल गर्नु। तपाईँले त धेरै मस्काउन चम्काउन परेको छ कि हजुरहरूलाई चाहिँ। अब हजुरहरूले टाइम दिनुभयो भने म त्यो तपाईँलाई गराउन तयार छु। तपाईँहरू भले फलामको डल्लो किन नभए पनि म धार निकाल्न सक्छु, तर तपाईँ त्यसको लागि तयारी हुनुपर्छ। र तपाईँलाई एउटा कुरा भनौँ, अन्डा छ नि, चल्ला छ नि, चल्ला, ध्यान दिएर सुन्नु होला, चल्ला छ नि, त्यो अन्डाभित्रको चल्ला आफ्नै बलले फुट्यो भने मात्रै त्यसले जीवन पाउँछ। जबरजस्ती बाहिरबाट फुटालेर चल्ला निकाल्यो भने त्यसको जीवनको अन्त्य हुन्छ। हामीले जबरजस्ती निकाल्ने कोसिस नगर्नुहोस्। तपाईँहरू भित्रबाट आफै आउनु पर्यो। गाडीको इन्जिन छ नि, धकेलेर सधैँभरि पुग्दैन। यहाँनिर एउटा कुरा चाहिँ ख्याल छ है सर, गाडीलाई हमेसा इन्जिन नभएको गाडीलाई धकेलेर फेरि काम छैन। गाडीको इन्जिन जब भित्रैबाट चल्न सुरु गर्छ नि, तब धकेल्न कहिल्यै पर्दैन। तपाईँहरूको इन्जिन भित्रबाट चल्नु पर्यो कि यो ड्रिम पुरा गर्नु छ, यहाँबाट मैले यो गर्नु छ, यो त प्रुफ भएको दुनियाँ पुगेको चिज रहेछ भनेर भन्यो भने, जस्तै आज हामी मार्दै मार्दै हिमालको फेद जाऊँ भन्यो भने को पुग्दैन? किन दुनियाँ पुग्यो होइन सर? आज बागलुङ कालीको मन्दिर जाऊँ भने को पुग्दैन? दुनियाँ पुगेको हो कि होइन? त दुनियाँ पुगेको ठाउँमा हामी पुग्न नसक्ने हो र? यो सिटी त दुनियाँ पुगेको ठाउँ हो नि, यो सिटी दुनियाँ पुगेको ठाउँ हो भने हामी पुग्न सक्छौँ कि साथीहरू? त्यही भएर आज हामीले चाहिँ 2020मा 1 लाख हुनुपर्ने थियो, तर आज हाम्रो कमाइ भनेको 20,000 30,000 छ। अनि हामीले हाम्रो बालबच्चामाथि हामीले ऋण थुपारेका छौँ कि छैनौँ भने त यो कुराको अन्त्य गर्नु छ 2 देखि 3 वर्षमा। 2 देखि 3 वर्षमा धेरै टाइम होइन, र हजारवटा कामबाट पनि होइन, एउटै कामबाट 2 देखि 3 वर्षमा होला। तपाईँले अरू काम गरेर 2-4 कट्ठा जग्गा जोड्नु भयो त्यो आफ्नो ठाउँमा छ, त्यो लाइफ टाइम होइन। भेस्टिज भनेको लाइफ टाइमको लागि हो। जस्तै 3 वर्ष 4 वर्ष काम गरेपछि जीवनभरि, जस्तै अहिले म इनकेस मरिहाल्यो भने मेरो परिवारलाई महिनाको 1.5-2 लाख जान्छ। मन नभए पनि मर्दा पनि हाँसी हाँसी मर्न पाइयो, पाइयो कि नै भन्नु त? आज हामीले गरेको कामबाट हाम्रो बालबच्चालाई के जान्थ्यो त? यो भेस्टिज नपाएको भए मर्ने गरी काम गर्नु पर्थ्यो होइन? लाइफ कति प्रकारको हुन्छ, मान्छेको जीवन कति प्रकारको हुन्छ म तपाईँलाई बताउँ। मान्छेको जीवन जम्मा 6 प्रकारको हुन्छ, ध्यान दिएर सुन्नु होला। कति प्रकारको? 6 प्रकारको मान्छेको जीवन। एउटा भिक्षा मागेर खाने जीवन। कस्तो प्रकारको जीवन? भिक्षा मागेर खाने जीवन। तपाईँ हाम्रो भिक्षा मागेर खान परेको छ? छ? छैन। अर्को हुन्छ तपाईँको जबरजस्ती, तपाईँको त्यसलाई के भन्छ भने यसलाई एउटा च्यारिटी लाइफ भन्छ। अर्को चाहिँ म तपाईँले यहाँ हेर्नु पऱ्यो, पाउनुहोस् है, म हेरिहाल्छु, बिर्सिहालेँ। ल हेर्नुहोस्, एउटा हुन्छ च्यारिटी लाइफ स्टाइल, भिक्षा मागेर चलाउने जीवन। अर्को जीवन हुन्छ पोभर्टी लाइफ स्टाइल, गरिबी।
गरिबको रेखामुनि भएको व्यक्तिहरू दिनभरि काम गरेर बेलुका कमाएर खाने, भिक्षा माग्नेवालाले त कहिले पनि उसको अगाडि नै पछाडि नै धन सम्पत्ति नै हुन्न, ऋण पनि हुन्न, टेन्सन भएन। हामी त्यो पनि होइन हो, बिल्कुल होइन। त अर्को लाइफ हुन्छ तपाईँको गरिबको रेखामुनिको, दिनभरि काम गरेर बेलुका कमाउने, हामी त्यो पनि होइनौँ हो त। ल भन्नुहोस् त। अर्को छ बियर एक्जिस्टेन्स लाइफस्टाइल भनेको सङ्घर्षरत जीवन। ब्याङ्कका मालिकहरू, इन्सुरेन्सका अभिकर्ताहरू, कुनै ब्याङ्कका के अरे भन्छ त्यसलाई चाहिँ इन्सुरेन्स कम्पनीका जब होल्डरहरू, मिडिल क्लासका तपाईँको चाहिँ के भन्छ अरे कलाकारहरू, जस्तै दयाहाङ राईहरू भयो, मेलिना राई लगायतका त्यस्ता ती व्यक्तिहरू के हुन् त? ती व्यक्तिहरू भनेका तपाईँको उनीहरूलाई चाहिँ बियर एक्जिस्टेन्ट लाइफस्टाइल भनेको ठिक्कको लाइफ जीवन चलाइरहेको। अनि तपाईँ हामी पनि बियर एक्जिस्टेन्ट लाइफकै हो। हामीलाई काम नगरी पनि हुन्न, काम नगरी पनि हुन्न, काम गर्नै पर्छ। र भिक्षा मागेर खाने जीवन पनि हाम्रो छैन, दिनभरि काम गरेर मजदुरी गरेर खाने जीवन पनि हाम्रो छैन। त हामीलाई काम गर्नै पर्छ, नगऱ्यो भने हामीसँग के हुन्छ? यो बियर एक्जिस्टेन्ट लाइफस्टाइल बिताएका मान्छेहरूको बिचमा के हुन्छ? अलिअलि ऋण हुन्छ। त्यो ऋण तिर्नलाई भए पनि तपाईँले काम गर्नुपर्छ। कुरा बुझ्ने कि नै? यही कन्डिसनमा हामी छौँ कि छैनौँ आजको दिनमा? तर हाम्रो लाइफस्टाइल भनेको भेस्टिजको डियुसिडी भनेको त्यो होइन, लग्जरियस लाइफस्टाइल। भेस्टिजको डियुसिडी पुग्नु भनेको लग्जरियस लाइफस्टाइल पुग्ने हो। तर योभन्दा माथि के हुन्छ? Necessity lifestyle. Necessity lifestyle भनेको के हुन्छ? त्यस्तो प्रकारको मान्छे भनेको जस्तै पारस खड्का, राजेश हमाल, तिनीहरू उनीहरूले दुःख गर्नु पर्दैन, उनीहरूसँग पैसा प्रशस्त हुन्छ, त्यो प्रकारको लाइफस्टाइल बिताउँछ। त्योभन्दा ठुला ठुला विनोद चौधरी अनि तपाईँको ठुला ठुला नेपालका टप टप बिजनेसम्यानहरू, तिनीहरू भनेको लग्जरियस लाइफस्टाइल बिताइरहेका हुन्छ। जस्तै तपाईँको चाहिँ भारतको धनी व्यक्तिको नाम के अरे?
मुकेश अम्बानी।
मुकेश अम्बानी। मुकेश अम्बानीले आफ्नो छोरीको चाहिँ बिहेमा चाहिँ बनाएको कारको मूल्य मात्रै 5 लाख थियो। त्यस्तो लाइफ त हामीले त अहिले बिताउन सकेका छैन, तर असम्भव पनि त केही छैन, होइन? असम्भव पनि त केही थिएन, थियो कि नै भन्नुहोस् त? यस्तो प्रकारको लाइफ स्टाइलमा हामी छौँ। यसको अलग्गै ट्रेनिङ हुन्छ, एक दिन हामीले यसको ट्रेनिङ अलग्गै गरौँ कि हामी त्यो लाइफ स्टाइलबाट कसरी अगाडि बढ्ने भन्ने लाइफ, यसको बिल्कुल अलग्गै ट्रेनिङ हुन्छ। त्यसको ट्रेनिङ चाहिँ हामी गर्छौँ। अब हेर्नुहोस् है त, भनिसकेपछि you can reach the path to success when you can take determined actions. यहाँ टी कम भएछ, त्यसलाई सच्याउनु होला। र अब तपाईँले हामीले के बुझौँ भने यदि हामीले कुनै पनि काम गर्नको लागि पागल की तरह काम गरेनौँ भने, पागल पागल पारदर्शी गतिशील लगनशील टाँगा जस्तै भएर एउटै काम, एक काम एक स्टार सुपर स्टार भन्ने चलन छ नि, के कसो छ कि छैन? कुन अरे कसको अरे यो स्लोगन? युनियन लाइफको। युनियन लाइफले के भन्छ भने एक काम एक स्टार सुपर स्टार। हेर्नुहोस् है, मलाई लगभग 19वटै कम्पनीको स्लोगन थाहा छ। सुन्नुहोस् है म्याम, मसँग 19वटै कम्पनीको मान्छे जोइन छ कि भेस्टिज, तर मैले त्यहाँ चाहिँ अब गर्न चाहिँ गर्दिनँ है। फेरि कर्ण मनोज लाल कर्ण। हेर्नुहोस् है, अब ध्यान दिएर सुन्नु, एक काम एक स्टार सुपर स्टार भएन भने काम छैन। एउटा काम गरेपछि त्यसमै मात्रै फोकस। 100 मिटर खनेपछि पानी आउँछ भने चाहिँ 100 मिटर खन्नै पर्यो, 10-10 मिटर खनेर हुन्न। त्यो कुरामा हामी क्लियर हुनु पर्यो, ओके? र त्यस पछाडि अगाडि बढौँ प्लिज। र तपाईँको लागि म एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु। म तपाईँलाई यहाँ सोध्छु, एउटा टेस्टिमोनी हेरौँ हामीले। यो टेस्टिमोनीको नाम हो नोटा, यो फर्मुलाको नाम हो नोटा। अब यहाँ हेर्नुहोस्, यो नोटाको मिनिङ तपाईँलाई म सोध्दैछु, ध्यान दिएर सुन्नु होला। एन भनेको तपाईँको नाम, ओ भनेको तपाईँको अकुपेसन, टी भनेको तपाईँको टाइम, कति वर्ष काम गर्नुभयो र एचिभमेन्ट के गर्नुभयो। अब आफूले आफूलाई सोधौँ ल। तपाईँको नाम के हो लेख्नुहोस् आफ्नो। तपाईँसँग डायरी छैन, ट्रेनिङ भन्छ, डायरी छैन, त्यही भएर आजको यो ट्रेनिङ भएन। ट्रेनिङमा डायरी हुन्छ, डायरीमा लेख्नुपर्छ, लेखेपछि अनि बल्ल एक्सपेरिमेन्ट हुन्छ। अब मलाई बताउनुहोस्, तपाईँको नाम पहिला राख्नुहोस्, आफूले आफूलाई सोच्नुहोस्। एक यो टेस्टिमोनी हो, मैले राखिसकेँ मेरो नाम दिनेश पनि। अकुपेसन के छ? भेस्टिज। कति वर्ष काम गरेँ? 3 वर्ष। एचिभमेन्ट के गरेँ? रिटायरमेन्ट, यानि कि फाइनेन्सियल फ्रिडम, यानि कि टाइम फ्रिडम पनि दिएँ। It is my achievement. ठिक छ, ध्यान दिएर सुन्नु होला फ्रेन्ड्स। अब तपाईँको आफ्नो काम र तपाईँको अकुपेसन, तपाईँको नाम पहिला राख्नुहोस्, तपाईँको नाम आफूले आफूलाई एन्सर दिनुहोस्, तपाईँको पेसा आफूले आफूलाई त्यो पेसाको नाम राख्नुहोस्। जस्तै तपाईँ अभिकर्ता भने अभिकर्ता राख्नुहोस्, नो प्रब्लम।
ओके, कति वर्ष काम गर्नुभयो त्यो पनि सोध्नुहोस्। यस, अब तपाईँको एचिभमेन्ट के हो त्यो आफूले आफूलाई सोध्नुहोस्। के यो 4 वर्षमा तपाईँलाई जीवनभर पुग्ने काम पैसा कमाउने बाटो खुल्यो? अब मलाई आन्सर दिनुहोस्। यो नोटा हेर्दाखेरि कति सिम्पल छ, या नोटी के होइन सर? हेर्दा कति सिम्पल छ हेर्नु त, या नोटी नोटा, तर यो भित्र के रहेछ? आफूले आफूलाई भर्खरै त्यो थर्मोमिटर लाएर ज्वरो नापे जस्तो होइन, आफूले आफूलाई ज्वरो नापेको जस्तै होइन।